जय मसीह। म निकानोर तमाङ फेरि तपाईहरुको बीचमा आज प्रभुको केही सन्देशहरू लिएर आइरहेको छु। आज मेरो विषय छ कसरी मण्डलीमा जातपात या कुनै प्रकारको भेदभाव पटक्कै हुनु हुँदैन। त्यसको लागि मैले दुईवटा पाठ चुनेको छु। सबभन्दा पहिलो पाठ तपाईले पाउनुहुन्छ गलातीको पुस्तक त्यसको 3 अध्याय र हामी यहाँ केही पदहरू हेर्नेछौँ, 26 देखि हेर्नेछौँ। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब हेर्नुस् है, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टमा हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। यसै गरिकन म तपाईहरुको लागि एउटा भाग मात्र पढ्नेछु। एफिसीको पुस्तक 2 अध्यायको 14, 15 र 16। एफिसीको पुस्तक 2 अध्यायको 14, 15 र 16। किनभने उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काई दिनुभएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुवैका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। आज मैले अघि भने तपाईहरूलाई म भन्न चाहन्छु जातभात भन्ने कुरो कसरी या कुनै प्रकारको भेदभाव कसरी हाम्रो मण्डलीहरूमा पटक्कै हुनु हुँदैन। अनि यसको बारेमा म तपाईहरूलाई केही कुराहरू भन्न चाहन्छु। वास्तवमा यो सोच मेरो तब आयो जब मैले यो सामाजिक सञ्जालमा विशेष गरिकन फेसबुकमा केही वार्तालाप भइरहेको देखेँ। त्यहाँ हैन मूलवासी, किराँती, यहाँका जातिहरू, बाहुनहरू, बाहुनवाद भन्ने कुराहरू चर्चका भाइ बहिनीहरूले उठाइरहेका थिए। त्यसको सायद आफ्नै ठाउँ छ र बातचित गर्नु, कोही बेला वाद विवाद गर्नु पनि नराम्रो होइन। तर हामीहरूको वाद विवाद र हामीहरूको बातचित चाहिँ तब मात्र टुङ्गिँदछ जब हामी परमेश्वरको वचनमा ल्याइकन हामी हेर्न चाहन्छौँ कि परमेश्वरले वचनमा के गर्नुभएको छ, के भन्नुभएको छ, के आज्ञा हामीलाई दिनुभएको छ। एक दुईवटा कुराहरू तपाईँलाई म भन्न चाहन्छु कि संसारको सुरुदेखि नै भेदभावले सडाइरहेको छ, सताइरहेको छ, हामीहरूलाई दुःख दिइरहेको छ। हामी देख्छौँ कि कसरी बलियाहरूले, इतिहास तपाईँले हेर्नुभयो भने बलियाहरूले निर्धाहरूलाई सधैँ नै दमन गरिरहेको छ। कोही बेला जातपातको नाममा जो हाम्रो भारतवर्षमा र इन्डियामा व्याप्य छ, अनि रङभेदको नाममा जो अफ्रिकामा थियो, अझै कति ठाउँहरूमा छन्, जातिवादमा, धर्मको वादमा, यो धर्म सम्बन्धमा झन् हामी विभाजन भइरहेका छौँ। अनि यस्तै धेरै धेरै कुराहरू छन्। तर मुख्य उद्देश्य त्यहाँ के छ भनेदेखि कसरी शक्तिशालीहरूले कमजोरहरूलाई दबाउने र उनीहरूमाथि राज गर्ने, त्यो कुराहरू तपाईँ र हामीले सधैँ नै देखिरहेका छौँ। हामी यसरी विचार गरी ल्याउँदाखेरि हामी बाइबलमा देख्दछौँ परमेश्वरले अब्राहमलाई चुन्नुभयो। किन चुन्नुभयो? कि तँ चाहिँ अरू राष्ट्रको लागि आशिष बन्नेछस्। तर के भयो? जब यहुदीहरू आफ्नो शक्ति र सामर्थ्यमा आए अनि उनीहरूले एउटै परमेश्वरलाई पूजा गर्न थाले, उनीहरूले वरिपरिका मानिसहरूको बीचमा परमेश्वरको आशिष फैलाउनको सट्टामा आफूले आफूलाई उच्च ठाने, आफूले आफूलाई अलग गरे अनि आफूले आफूलाई उच्च र अलग गरेको कारणले गर्दाखेरि उनीहरू आशिषको सट्टामा उनीहरू श्राप बनेको हामी देख्दछौँ। हाम्रै समाजमा, नेपाली समाजमा कास्ट सिस्टम भन्ने कुरो, जातपात यति भयङ्कर रूपमा फैलिएको छ कि तपाईँ र हामीहरूले आज पनि मण्डलीमा, चर्चमा पनि यसको बारेमा हामीहरू कुराकानी गर्नु परेको छ, छलफल गर्नु परेको छ। हामी तपाईँलाई के भन्न चाहन्छौँ भनेदेखि विशेष गरिकन कि यस जातपातको कुरा सम्बन्धमा जब हामी हेर्दछौँ, हाम्रै हिन्दू भाइहरूले, दाजुहरूले, हाम्रै बुद्धिजीवीहरूले पनि यसका विरोध गरिरहेको देख्दछौँ। अनि हामी के देखिरहन्छौँ भनेदेखि सामाजिक सञ्जालमा मैले केही समयमा हेर्दाखेरि कसरी अहिले तल्लो जातका भाइ बहिनीहरूले आफ्नो माग राखिरहेका छन्, आफ्नो डिमान्ड राखिरहेका छन्, अनि आफूले पनि आफ्नो शिरलाई उच्च गर्नु पाउँछ भने पाउनुपर्छ भनिकन उनीहरूले भनिरहेका छन्। मलाई मुना मदनको त्यो सानो भाग मन पर्यो, जो चाहिँ लक्ष्मीप्रसाद देवकोटा, उहाँ तपाईँलाई थाहा छ बाहुन हुनुहुन्थ्यो, उहाँले भनेको कुरा मलाई साह्रो मन पर्यो। अनि यो भनाइ चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि एउटा आन्दोलित भनाइ थियो त्यो जमानामा, अनि आज पनि हामीले बुझ्नुपर्दछ। उहाँले के भन्नुभएको थियो? छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले छुँदैन। जब उहाँ भोटमा जानुभएको थियो, त्यहाँको भोटको मान्छेले उहाँको सेवकाई गरेको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मी प्रसादले उहाँले भन्नुभएको कुरो चाहिँ यति गहिरो छ, किनकि त्यो जमानामा अहिले पनि ठुला बडा जातका मानिसहरूले छुवाछुतको प्रक्रियालाई जारी राखेका छन्। धेरै मात्रामा कम भइरहेको छ, तर जारी राखेका छन्। र आज पनि आफ्नो बुहारी खोज्दा, आफ्नो आफन्तहरू खोज्दाखेरि हुँदाखेरि, आफ्नो ज्वाइँ खोज्दाखेरि उनीहरूले जात केलाउन आज पनि छोडेका छैनन्। तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि आजकलका जवानहरूले चाहिँ जातभातको कुराहरूलाई विरोध गरिरहेका छन्। अर्कै जातका व्यक्तिसँग विवाह गरेर अनि कुनै पनि जातसँग मिलेर, खाएर, पिएर, हिँडेर, पढेर, पेसा दुवैले गरेर यी कामहरू गरिरहेका छन्। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो कुरोहरू हाम्रो क्रिस्चियन समाजमा त छँदैछ, तर आज हामीहरू अक्रिस्चियन समाजमा पनि देखिरहेका छौँ कसरी बुद्धिजीवीहरूले, कसरी अलिकति ज्ञान पुर्याउने, बुद्धि पुर्याउने मानिसहरूले कसरी उनीहरूको भावनामा, उनीहरूको सोचमा, विचारमा जातिवादको विरोध गरिरहेका छन्। अनि मैले तपाईँलाई भनिहालेँ होइन, मण्डलीमा पनि यो जातभात भन्ने कुरोहरू आउन सक्छन्, केही मात्रामा छन् पनि होला। जातभात मात्र होइन, कुनै प्रकारको भेदभाव, जस्तो हामी स्त्रीहरूको बिचमा हामी देख्दछौँ, स्त्रीहरूप्रति हाम्रो भेदभाव अझै पनि मण्डलीहरूमा पनि कम भएको छैन, कारण उनीहरूलाई पास्टर बनाउन हामी चाहँदैनौँ। कति मण्डलीहरूले त्यो तपाईँहरूको शिक्षा तपाईँ आफू राख्नुहोला, तर वास्तवमा हामी देख्दछौँ त्यहाँ पनि हामीहरू दमन भएका देख्दछौँ, त्यहाँ पनि हामी अत्याचार भएका देख्दछौँ। मैले अघि तपाईँहरूलाई भने कि कसरी बलियाहरूले निर्दाहरूलाई आफ्नो वशमा राख्ने कोसिस गर्दछन्, दमनमा राख्ने कोसिस गर्दछन्, अनि उनीहरूले चाहिँ कसरी हुन्छ उनीहरूलाई आफ्नो खुट्टा मुनि राखेर, आफ्नो पैताला मुनि राखेर राज गर्न चाहन्छन्। जब प्रभु यीशु मसीहको सन्देश यहुदीहरूको बिचमा फैलियो, जब प्रभु यीशु मसीहको सन्देश हामी देख्दछौँ अन्य जातिहरूको बिचमा फैलियो, पहिला सुरु सुरुमा यहुदीहरूलाई, यहुदी चेलाहरूलाई पनि यो कुरो बुझ्न गाह्रो भएको थियो। यद्यपि प्रभु यीशु मसीहले गइकन सामरीहरूसित बात गर्नुभएको थियो, स्त्रीहरूसित बात गर्नुभएको थियो, होइन? हामी देख्दछौँ महसुल उठाउने मानिसहरूसित बात गर्नुभएको थियो, उनीहरूलाई उठाइरहेका थिए। तथापि हामी देख्छौँ जब पत्रसले सपना देख्दछ अनि उहाँले के भन्नुहुन्छ, हे प्रभु, यो कुरो त मैले कहिले जिन्दगीमा खाएको छुइनँ, किनकि यस्तो अशुद्ध चिजहरू र अपवित्र चिजहरू चाहिँ मैले जीवनमा खाएको छुइनँ। प्रभुले के भन्नुहुन्छ, मार र खा। अनि प्रभुले के भन्नुहुन्छ, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमीहरू अपवित्र नठान। त्यति नै बेला हामी देख्दछौँ परमेश्वरले कर्नेलियसलाई दर्शन दिएका थिए जो अन्य जाति थिए। भनाइको मतलब पत्रसलाई पावलले के भन्नु, प्रभुले के भन्नु आँट्नु भएको थियो भनेदेखि, हेर अब तिमीहरूले आफ्नो सुसमाचारलाई, आफ्नो विश्वासलाई, प्रभु यीशु मसीहको शिक्षालाई तिमीहरूले आफूमा सीमित नराख, यहुदीहरूको बीचमा तिमीहरूले सीमित नराख, तिमीहरू अब जान पर्छ, सुसमाचार तिमीहरूले अरूलाई फैलाउन पर्छ। अनि जब कर्नेलियसको घरमा जाँदछ, कर्नेलियसको पुरा परिवारले विश्वास गर्दछ। अनि पछि यस सम्बन्धमा पनि हामी देख्दछौँ यरूशलेममा उहाँको विरोधमा कुराकानी हुँदछ र वाद विवाद भएको पनि तपाईँ र हामीले देखिरहेका छौँ। यसकारण हामीले जान्न जरुरी छ। त्यसपछि हामी देख्दछौँ कति वाद विवाद भए कि यहुदीहरूले भन्न थाले कि हामीहरू जस्तै हुनुपर्छ, कतिजना व्यक्तिहरू त्यस्ता थिए। अनि यरूशलेमको काउन्सिल भयो, ठुलो एउटा मिटिङ भयो, सभा भयो। अनि त्यो सभामा उनीहरूले फैसला के गरे भनेदेखि परमेश्वरले पनि अब अन्य जातिहरूलाई बचाउनु भएको रहेछ, उद्धारमा ल्याउनु भएको रहेछ। अब हामीहरूले बोक्न नसक्ने बोझ जो थियो उनीहरूलाई किन बोकाउने? अनि साधारण इन्स्ट्रक्सन्सहरू दिएर, साधारण कुराहरू दिएर उहाँहरूले भन्नुहुन्छ कि यरूशलेम काउन्सिल, यरूशलेमका विश्वासीहरूले भन्नुहुन्छ कि अबदेखि उसो अन्य जातिहरूलाई पनि हामीहरू परमेश्वरको राज्यमा स्वागत गर्नुपर्छ। त मेरो भनाइको मतलब के भनेदेखि मेरो भाइ बहिनीहरू, प्रभु यीशु मसीहको सन्देश जो छ यति आन्दोलित सन्देश छ, जुन सन्देशले माथिका मानिसहरूलाई तल झार्दछ, तलका मानिसहरूलाई माथि उठाउँदछ अनि क्रुसको फेदमुनि सबैलाई एउटा नयाँ व्यक्ति उहाँले बनाउनुहुन्छ। एफिसीको पुस्तक तपाईँले जब पढ्नुहुन्छ 2 अध्याय, त्यहाँ गहिराईमा यो कुराहरू लेखिएको छ। कतिचोटि मैले पढ्दाखेरि मलाई पनि थाहा भएको थिएन, मैले पनि यसको बारेमा गहिरो प्रकारले सोचेको थिइनँ। तर यहाँ पावलले के भन्नुहुन्छ भने तिमीहरूमध्ये कोही यहुदीहरू छन्, होइन, तिमीहरूमध्ये कोही युनानीहरू छौ। अब परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले तिमीहरूको बीचमा भएको पर्खाललाई तोडिदिनु भएको छ, तिमीहरूको बीचमा भएको मतभेदलाई तोडिदिनु भएको छ। अनि यहाँ सुन्दर कुरो तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि साह्रो सुन्दर कुरो यहाँ लेखेको छ। म तपाईँलाई यस प्रकारले पढेर सुनाउँछु पहिला। र उहाँले भन्नुहुन्छ कि धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि दुईका सट्टामा, दुईका मतलब युनानीहरू र यहुदीहरू, याद गर्नुहोस् है, दुईका मतलब युनानीहरू या र यहुदीहरू। सन्दर्भमा, आजको सन्दर्भमा भनौँ भनेदेखि बाहुन छेत्री होस् या कामी दमाई होस्, आजको सन्दर्भमा भनौँ भनेदेखि काले मान्छे होस् या गोरो मान्छे होस्, आजको सन्दर्भमा भनौँ भनेदेखि पढेलेखेका मान्छे होस् या अनपढ व्यक्ति होस्, कुनै पनि व्यक्ति, स्त्री होस् या पुरुष होस्, कुनै पनि व्यक्तिको बिच उहाँले भन्नुहुन्छ कि उहाँले त्यसको सट्टामा, दुईजनाको सट्टामा उहाँले आफैमा, हेर्नुहोस् है, क्रिस्चियन शिक्षामा होइन, you know the Christians teaches about this भनिकन भनेको होइन, आफैमा आफ्नो भनौँ भनेदेखि बलिदानको शरीरमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। आफैमा मतभेदको एउटा भेद हामी कहाँ थाहा पाउँछौँ? यीशु ख्रिस्टको मृत्यु। उहाँको मृत्युद्वारा नै हामीले के थाहा पाउँछौँ भनेदेखि हाम्रो बीचमा कुनै प्रकारको मतभेद छैन। अनि जुन शब्द त्यहाँ चलाइएको छ त्यो शब्द चाहिँ बडो सुन्दर शब्द छ। म तपाईँलाई यो कुरो भन्न चाहन्छु। न्यू यानि नयाँ भन्ने शब्द युनानी भाषामा दुई प्रकारले हुँदो रहेछ। एउटा चाहिँ के रहेछ भनेदेखि नियोस। नियोस भनेको पनि नयाँ हो। जस्तो म कहाँ एउटा कलम छ भनेदेखि त्यो नयाँ कलम हो, तर त्यस्तै नयाँ कलम हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा उत्पादन भएको छ, होइन, नियोस भनेको। तर काइरोस भनेको चाहिँ अचम्मको शब्द लाग्यो मलाई, सुन्दर शब्द लाग्यो। त्यो चाहिँ के भनेदेखि यस्तो खालको क्रिएसन, यस्तो खालको सृष्टि जो पहिला कहिले पनि थिएन, आज छ अनि सधैँसम्म रहिरहन्छ। काइरोसको मतलब त्यो रहेछ। मैले यसको सम्बन्धमा अलिकति अङ्ग्रेजी शब्दहरू हेरेँ, त्यो कस्तो रहेछ भनेदेखि of a new kind, unprecedented, novel, uncommon, unheard of. हिन्दीमा मैले हेरेँ, सायद हिन्दीमा र नेपालीमा केही मात्र मिल्ला। अद्वितीय भनेको मतलब त्यस्तो खालको छैन, अनोखा, युनिक भन्छ हामीहरू, अभूतपूर्व, बेमिसाल, बेजोड। वाह वाह! जात भातलाई तोड्ने बाइबलको शिक्षा मात्र होइन, प्रभु यीशु मसीहले आफ्नो खुनलाई दिएर, आफ्नो रगतलाई दिएर उहाँले के भन्नुभएछ भने तिमीहरूको बिचमा जातभात हुनु भएन, किनकि तिमीहरूको निम्ति म क्रुसमा मरेँ अनि मैले आफ्नो हातलाई फैलाएर मैले सबैलाई स्वागत गरेको छु। यसकारण मेरो भाइ बहिनीहरू, हामीहरूको बिचमा कुनै प्रकारले पनि हामीहरूको बिचमा जातभात हुनु भएन। अनि जातभात हुनु मात्र भएन मात्र होइन, त्यसको विरोध हामीले गर्नुपर्छ, त्यसको बारेमा हामीले शिक्षा दिनुपर्छ अनि मानिसहरूलाई लगातार हामीले सिकाउनुपर्छ कि हाम्रो बिचमा कुनै प्रकारको भेदभाव भएन। संसारमा हामी धनी छौँ होला, संसारमा हामी पढे लेखेका छौँ होला, संसारमा हाम्रो आफ्नो जात पनि होला, तर जब हामी परमेश्वरको चरणमा आउँदछौँ, परमेश्वरको मण्डलीमा आउँदछौँ, हामी ती सारा कुराहरूलाई इन्कार गर्दछौँ, भत्काइदिँदछौँ, डिमोलिस गरिदिँदछौँ। किनकि प्रभु यीशु मसीहले आफ्नो अनुग्रह, आफ्नो शक्ति र आफ्नो सामर्थ्यद्वारा, परमेश्वरको ताकतद्वारा, पवित्र आत्माको कामद्वारा परमेश्वरले हामीलाई के भन्नुहुन्छ भनेदेखि अब तिमीहरू चाहिँ के भयो, अब तिमीहरू नयाँ सृष्टि भयो। हेर सबै नयाँ भएका छन्, हेर सबै नयाँ भएका छन्। कति सुन्दर कुरो होइन? उहाँले यो भन्नु भएन म नयाँ सृष्टि बनाउँदैछु अनि त्यो सृष्टि चाहिँ यहुदी हुन्छन् भन्नु भएन। म नयाँ सृष्टि बनाउँदैछु अनि त्यो सृष्टि चाहिँ युनानी हुन्छ भन्नु भएन। क्रिसोस्टम भन्ने व्यक्ति जो एउटा बडा सन्त हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ भनेदेखि उहाँले यस्तो प्रकारले भन्नुहुन्छ कि मानिलिऊ कि चाँदी छ र फलाम छ, त्यसलाई गलायो तिमीहरूले अनि गलाइसकेपछि एउटा मूर्ति बनायो अनि त्यो मूर्ति चाहिँ सुनको बन्दछ। न त्यो चाँदी हो न त्यो फलाम हो, अब त्यो सुनको बन्दछ, त्यो अर्को पदार्थले बनेको जस्तो बन्दछ। मेरो भाइ बहिनीहरू, तपाईँ र हामीले याद गर्नुपर्छ, हाम्रो बिचमा कुनै प्रकारको भेदभावको गन्ध पनि छ भनेदेखि त्यसको विरोध हामीले गर्नुपर्छ। तपाईँहरूलाई सानो घटना भनेर सिद्ध्याउन चाहन्छु। धेरै वर्ष अगाडि जब हामीहरू नेपालमा सेवकाई गरिरहेका थियौँ, 70को दशकमा, 80को दशकमा, कतिजना भाइ बहिनीहरू जो भर्खरै विश्वास गरेका थिए नेपालमा अनि होनहार विश्वासीहरू थिए, उनीहरूले के भन्न थाले भने यो दार्जिलिङबाट आएका, यो कालिम्पोङबाट आएका, यो सिक्किमबाट आएका मानिसहरूले हाम्रो मण्डलीहरूलाई कब्जा गर्यो। उनीहरूले दार्जिलिङको भन्दैनथे, कालिम्पोङको भन्दैनथे, लिङ्गे पुङ्गे हामीहरूलाई भन्दथे। उनीहरूको भनाइको मतलब के थियो भने हामी पनि पास्टर हुनुपर्छ, उनीहरू मात्र किन हुने? तर ती व्यक्तिहरू जसले ती कुराहरू गरे, ती व्यक्तिहरू आज छैनन् मण्डलीमा। तर ती व्यक्तिहरू छन् आज जसले चाहिँ भने कि हामी दार्जिलिङबाट ज्ञान लिन चाहन्छौँ, हामी कालिम्पोङबाट ज्ञान लिन चाहन्छौँ, हामी मलयालीबाट ज्ञान लिन चाहन्छौँ, हामी अमेरिकनबाट, इङ्ल्यान्डका मान्छेहरूबाट ज्ञान लिन चाहन्छौँ, हामी जहाँबाट पनि जसबाट पनि हुन्छ हामी ज्ञान लिन चाहन्छौँ अनि हामी सिक्न चाहन्छौँ अङ्कल, हामी सिक्न चाहन्छौँ दाजु, हामी सिक्न चाहन्छौँ दिदी। अनि आज उनीहरू चाहिँ माथि माथि पुगेका छन्। अनि आज म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि नेपालको मण्डली चाहिँ बडो योग्य प्रकारले, प्रखर प्रकारले, बलियो प्रकारले नेपाली भाइ बहिनीहरूले नै चलाइरहेको हामी देख्दछौँ। तर जुन व्यक्तिहरूले भेदभाव गरे, पत्रहरूमा लेखे होइन, कतिचोटि उनीहरूले लेख छापेर उनीहरूले मण्डली मण्डलीमा दिए, थोरै मण्डली थियो, ती व्यक्तिहरू आज कहाँ छन् हामीलाई थाहा छैन। तर ती व्यक्तिहरू जसले चाहिँ यी कुराहरूलाई मानेनन्, कुनै भेदभाव राखेनन्, तर उनीहरूले भने कि हाम्रो बिचमा उहाँहरू आइकन सन्देश दिनुभएको छ, उहाँलाई हामीले ग्रहण गर्नुपर्छ, उहाँहरूबाट सिक्नुपर्छ, ती व्यक्तिहरू अगाडि बढिरहेका छन्। यसकारण म तपाईँहरूलाई चेतावनीको रूपमा भन्दछु, तपाईँहरूको बिचमा जातभाव छ, बाहुनवाद छ, छेत्रीवाद छ, कामीवाद छ, दाउद दमैवाद छ, किराँतवाद छ। यसको आफ्नै राजनीतिक पहल होला, यसको आफ्नै राजनीतिक रूपरेखाहरू होला, तपाईँहरू सायद राजनीतिक रूपमा तपाईँहरू उभिनु पनि भएको होला। तर जब तपाईँ प्रभु यीशु मसीहको सन्देश सुनिकन प्रभु यीशु मसीहमा आउनुभयो, तब तपाईँले भन्नुभयो कि म मेरो जातभातलाई त्याग दिँदछु, म कुनै प्रकारको भेदभाव राख्ने छैन। राख्ने छैन मात्र होइन, मैले सिकाउनु पर्ने खण्डमा सिकाउनु पर्ने मौका पाएँ भनेदेखि म त्यो सिकाउने छु। मेरो परिवारमा म त्यसलाई राख्ने छैन। अनि कुनै प्रकारको भेदभाव नराखिकन हामीहरू अगाडि बढ्नु पर्दछ, किनकि प्रभुले हामीलाई नयाँ बनाउनु भएको छ। यसकारण यो वाद विवाद जो छ यसको बारेमा चर्चा गरौँ, तर कहीँ पनि जातभातले होइन, लिङ्गवादले, प्रान्तीयवादले, भाषावादले हाम्रो मण्डलीलाई आक्रमण गर्छ भनेदेखि हामी सबै एक मुष्ट भइकन लडौँ, किनकि प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई नयाँ बनाएको छु, मैले मेरो प्राण दिएर तिमीलाई नयाँ बनाएको छु। मेरो शिक्षा मात्र होइन, हुनु हुँदैन है तिमीहरूको बिचमा जातभात हुनु हुँदैन भनिकन उहाँले हामीलाई भन्नुभयो, शिक्षा दिनुभयो। तर उहाँले के गर्नुभयो भनेदेखि आफ्नो प्राण दिइकन उहाँले हामी सबैलाई नै समेट्नुभयो। प्रभु यीशु मसीहको अँगालोमा सबै आउन सक्छन्, कसैलाई पनि इन्कार छैन, कसैलाई पनि पाखा छैन, सबैलाई स्वागत छ। परमेश्वरको मण्डली एउटा बलियो मण्डली हामी बनाउने हो भनेदेखि, इज्जतदार मण्डली, एउटा शक्तिशाली मण्डली, एउटा अधिकारले भरिएको मण्डली, पवित्र आत्माको अगुवाईमा जिउने मण्डली यदि हामीले बनाउने हो भनेदेखि कुनै प्रकारको भेदभाव हामीको बिचमा हुनु भएन। त्यसो हुनाले के हुन्छ भनेदेखि हाम्रो मण्डली सानो किन नहोस्, हाम्रो मण्डली बढेर ठुलो किन नहोस्, त्यसको मतलब हाम्रो हुने छैन, कुनै मतलब हुने छैन हामीहरूको बिचमा। तर हामीहरूको बिचमा एउटा कुरो के हुनेछ भनेदेखि we have obeyed the Lord. हामीले प्रभुलाई मानेका छौँ, प्रभुले दिएको बलिदानको बारेमा हामीले बुझेका छौँ, अनुभव गरेका छौँ, अनि अब हामीहरू एक हौँ। परमेश्वरले हामीलाई अलग अलग ठाउँबाट लिएर आउनुभयो, आफ्नो कलेसिया, आफ्नो चर्च खडा गर्नुभयो, अनि त्यो चर्च चाहिँ हामी एक मुष्ट हौँ, हामी एक हौँ। अनि यो एकतालाई हामी राख्नेछौँ, एकतामा सेवकाई गर्नेछौँ, एकतामा हामी अगाडि बढ्नेछौँ। हाम्रो सोच अलग होला, कोही बेला हाम्रो सोच बाझ्न पनि सकिन्छ, कोही बेला हामीहरू अलिकति बाजाबाज पनि गरौँला, होइन? तर याद गर्नुहोस्, we belong to each other. अब हामी एउटाले अर्कोलाई अलग गर्न सक्दैनौँ, कहिले पनि सक्दैनौँ, किनकि हामी एउटा शरीरका अङ्गहरू भएका छौँ। अनि त्यो विश्वासमा र त्यो आशामा र त्यो अधिकारमा र त्यो शिक्षामा तपाईँ हामीहरू अगाडि बढौँ र प्रभुले सबैलाई हामीहरूलाई समेटिकन प्रभुको राज्यमा अगाडि बढाउँदै लैजाओस्। प्रभुले तपाईँहरूलाई आशीर्वाद दियोस्। जय मसीह। यदि तपाईँले यो वचनलाई सुन्नुभएको छ भनेदेखि अनुग्रह टिभी नेपालबाट तपाईँले कृपया त्यो टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस्। त्यहाँ सानो घन्टी हुँदो रहेछ नि, टिङ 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 गरिदिनुहोस्, ताकि तपाईँले यस्तो खालको वचन बारम्बार त्यो च्यानलबाट सुन्न सक्नुहुन्छ र परमेश्वरको आशिष तपाईँहरूले पाउनुहुन्छ। जय मसीह। फेरि हामी अर्को हप्ता यस्तै खालका विषयहरू लिइकन भेला हुनेछौँ। God bless you all. Amen.